बुढीलाई चाहिँ स्यालेड दिएर भए पनि, यसो कफी दिएर भए पनि पाल्न सकिन्छ। के गर्नु, गाडी त त्यसरी चल्दो रहेनछ।
कहाँ गयो?
ह्याप्पी चक्लेट डे मायालु।
Thank you.
गाइजहरू, म चाहिँ होइन आज बिहान बिहानै उठेर मुख धोएर केही पनि नखाइकन यो लिन आएको छु है, यो एउटा अनि यो एउटा बन्टी। आज चाहिँ चक्लेट डे हो नि त होइन। अनि आज निस्माको नि बिदा छ क्या, सायद उसले गेस गरेर छैन होला म कहाँ गएँ भनेर। म आउँदा चाहिँ उठ्न चाहिँ उठेको थियो, अनि म चाहिँ उठेँ, मुख धोएँ, अनि पानीसम्म नखाइकन गाडी स्टार्ट गरेँ अनि यो चक्लेट लिन कुदेँ के। धेरै नसके पनि होइन, ठुलो नसके पनि कमसेकम सानसानो यस्तो अब स्पेसल डेहरूमा चाहिँ सानसानो गिफ्टहरू दियो भने पनि उनीहरू पनि खुसी हुन्छन्, आफू पनि खुसी हुन्छ नि त। सरप्राइज जस्तै भनौँ न यो चाहिँ, किनकि उसलाई म कहाँ गएँ पनि थाहा छैन, अनि सायद उसले गेस पनि गरेको छैन क्या, किनभने मलाई फोन पनि आएको छैन, नत्र गेस गरेर भए त कहाँ गएको भनेर फोन आउनु पर्ने, मलाई फोन चाहिँ आएको छैन। त्यही भएर सायद फेरि सुत्यो कि ऊ। अब जान्छु चक्लेट दिन्छु, त्यही त अनि खुसी भनेको होइन, सानोतिनो कुरामा सरप्राइज दिइरहनुपर्छ क्या गाइजहरू। अहिले चाहिँ 10 बज्यो होइन, मौसम यस्तो छ है। आज चाहिँ पानी पर्ला जस्तो छ, हिजो पनि एकछिन पानी परेको थियो। यति बिहान बिहानै होइन सपिङ सेन्टरमा पुरै पार्किङ फुल छ के, अचम्म लाग्छ क्या मान्छेहरू। आज फेरि मन्डे हो के, विकेन्ड पनि होइन, विकेन्ड भए त छुट्टै हुन्थ्यो। के हो के हो, ल आज पानी पर्ला जस्तो छ, आनन्द छ तिनीहरू चाहिँ। निस्माले म बाहिर गएको भन्ने थाहा पाइ जस्तो छ, फोन आयो मलाई, मैले रिसिभ गरेको छैन। अब 2 मिनट जतिमा पुग्छु। फेरि अब उसले गाडीको आवाज सुन्छ नि त कहाँ गएको भनेर नि थाहा पाउँछ, त्योभन्दा फोन नउठायो। Happy chocolate day, chocolate day, chocolate day,
मान्छे कहाँ गयो?
happy chocolate day मायालु।
Thank you. कस्तो राम्रो।
ल खै चुप्पाउन चुप्पा, त्यही लिन गएको नि म।
म चाहिँ आइस प्याक लिन्छु भनेको थिइनँ मैले।
गएको त नि आइस प्याक लिनलाई।
है, आइस प्याक ल्याएँ।
हँ छैन। मलाई चाहिँ निस्माले औषधि बनाएर ल्याएको छ, अनि यो चाहिँ अघि निस्माले ल्याइदिएको चक्लेट। अनि म चाहिँ यहाँ एउटा वेबसाइट बनाउँदैछु क्या होइन, भुवन भ्लग एडिट भनेर चाहिँ। अनि यसले चाहिँ सबै एआईबाट एडिट गर्छ क्या होइन। अनि यो चाहिँ मैले भर्खर बनाउँदैछु गाइजहरू होइन। मलाई कोडिङ आउँदैन, मलाई भने प्रोग्रामिङको केही पनि आउँदैन होइन, बट मैले एउटा वेबसाइट बनाउँदैछु क्या। अहिले एआई यस्तो भएर रहेछ, मैले जब यो गुगल एआई स्टुडियो भन्ने युज गर्न थालेँ नि होइन, म सक भएको छु क्या। तपाईँले जस्तो वेबसाइट चाहनुहुन्छ नि, जस्ट स्क्रिनसट दिएको भरमा चाहिँ मलाई यो टाइपको वेबसाइट बनाइदिए वा एप बनाइदिए भन्नुभयो भने डिटो एउटा लेटरसम्म नछुटाइ बनाइदिन्छ क्या। अनि यो चाहिँ मैले एउटा ब्लगको लागि एउटा एडिट गर्ने वेबसाइट बनाउँदैछु, जहाँ चाहिँ मैले जस्ट मेरो ब्लगको केही फुटेजहरू अपलोड गरेपछि सबै एआईले गरिदिन्छ क्या, ब्याकग्राउन्ड म्युजिकदेखि त्यस पछाडि सोसियल मिडियामा अपलोड गर्नेदेखि सबै कुरा यसले गरिदिन्छ। अनि म यो वेबसाइटको लिङ्क चाहिँ केही टाइमपछि अहिले बनाउँदैछु, बनाइसकेपछि चाहिँ म वेबसाइट के अरे डिस्क्रिप्सनमा राखिदिनेछु, म यसको छुट्टै भिडियो पनि बनाउँछु। अनि एआई देखेर त आम्मा सो क्रेजी एआई त गाइजहरू, I can't believe के यतिसम्म चाहिँ अरू त होइन होइन, लगभग सानतिनो यो वेबसाइट बनाउनेहरूको चाहिँ जागिर चाहिँ पक्कै गयो के। म यो बनिसकेपछि गाइजहरूलाई देखाउँछु, यसको छुट्टै भिडियो बनाउँछु, यसमा के के फिचर छ भनेर। र म चाहिँ यो पब्लिकली सबैले युज गर्न मिलोस् भन्ने तरिकाले बनाउँदैछु। हेरौँ अब के के हुन्छ। ल गाइजहरू, घरमा बुढी भइसकेपछि यतिको चाहिँ हुनुपर्छ है। मेरो लागि बिहान बिहानै प्रोटिन आएको छ है, स्यालेड अनि त्यसपछि अन्डा, यी बोइल अन्डा। अनि बुढी यति भएपछि, बुढी भएपछि यतिको चाहिँ फाइदा हुन्छ है। त्यही भएर चाहिँ गाइजहरू बिहे गर्नुपर्छ। निस्मा र म चाहिँ अब कोस्टको जान थालेको, अनि कोस्टको मात्र होइन अन्त पनि जानु छ एक दुईवटा ठाउँमा ग्रोसरी गर्नको लागि। निस्माले सटर तान्नै पुगिनँ। अनि कोस्टकोमा चाहिँ तेल हाल्न जानु छ, अनि एक दुईवटा ठाउँमा सामान लिन जानु छ। अनि निस्मा र म जान थालेको गाइजहरू। तपाईँको मलाई मेरो चाहिँ कफी बोक्दैनौ?
अँ, तिमी किन खान्छौ कफी?
आम्मा, मेरो कफी चाहिँ नबोकेर उसले आफ्नो मात्रै बोकेर आएर रहेछ।
सकिन लागेको थिएँ नि, उभिँदा उभिँदै खाइसकेछु।
त्यो भए पनि मेरो त थियो नि त बाँकी। ल गाइजहरू, हामी गयौँ है त अब यसो घुम्न पनि, तेल हाल्न पनि, त कता कता धेरै ठाउँ जान्छ आज।
घुम्न।
ल म चाहिँ कोस्टकोमा आइकन तेल हालिसकेँ।
अनि 70 डलरको तेल हालेँ। मेरो गाडी पाल्न गाह्रो छ, गाडी पाल्न गाह्रो छ, तेल खाएको खाइ गर्छ, बरु बुढी पाल्न सजिलो छ। बुढीलाई चाहिँ स्यालाद दिएर भए पनि, यसो कफी दिएर भए पनि पाल्न सकिन्छ। के गर्नु, गाडी त त्यसरी चल्दो रहेनछ। के गर्नु, यो गाडी बेचेर अर्को बुढी लिनु पर्ला त। अब के छ विचार?
बुढी लिनु? गाडी चाहिँदैन?
पाल्न गाह्रो भइसक्यो अनि हप्तामै 100 डलरको तेल खान्छ अनि।
तिम्रो बुढी पो सजिलो पाल्न सजिलो।
त्यही भएर त अर्को बुढी लिने भने त।
अर्को बुढी त पाल्न गाह्रो भइहाल्छ नि फेरि।
कसरी?
महँगो हुन्छ नि, म पो तिम्रो लागि
म सस्तो खालको लिन्छु नि त अलि। फाइनल्ली हामी ठाउँमा आइपुग्यौँ। पार्किङ पनि बल्ल बल्ल घुमाइ घुमाइ यस्तै हुन्छ क्या भाग्य, त्यत्रो पार्किङ रहेछ है यहाँ। अघि हामी आउँदा चाहिँ कहीँ पार्किङ नपाएर वान राउन्ड हानेर चाहिँ आएर पार्किङ गरायो, अहिले खाली खाली छ। के हो आज म्याच जस्तो के छ क्या?
भरेको छ।
ल ए the sports रहेछ नि त माथि, के हो पुरै हुटिङ लगाइरहेछ नि, के हो अब हेर्नुपर्छ ल। हेऱ्यो भने सबभन्दा महँगो चाहिँ 49 डलरको यो भाडा देखायो क्या अहिले चाहिँ। ल मैले चाहिँ सधैँ देखाउने ठाउँ यही हो। मैले चाहिँ कस्तो दामी लाग्छ क्या यो चाहिँ, यो ठाउँ साँच्ची हो क्या, भित्र उज्यालो छ। अनि हामी चाहिँ हिँडिरहेछौँ। निस्माले केही किने होइन, किन्न चाहिँ अहिलेसम्म पनि हिँडी चाहिँ रहेछौँ। बिरामी मान्छेलाई हिँडाइरहेको छ निस्माले। निस्मा यहाँ ब्याग हेर्दैछ,
तिमी पनि हेर।
हेरिरहेको छु। हेर्न त मलाई त फेरि जुन पनि मनपर्छ त्यही चाहिँ नराम्रो छ क्या बानी। आफूले त जुन हेऱ्यो त्यही मनपर्छ, अब सबै किन्ने कुरा हुँदैन। ल गाइजहरू हामी चाहिँ फर्किँदैछौँ। अझ धेरै सामान पनि लिएन, लिन चाहिँ के लिएको छ त्यो देखाउन पनि मिल्दैन, किनकि यो भ्लग भोलि आउँछ, त्यही भएर देखाउन मिल्दैन। ओ my God, निस्माले मलाई कुन टेडी किनिदिन्छ होला हेर्न पऱ्यो। ल अब कुन किनिदिन्छ माया मलाई? ए 45 होइन कति हो प्राइसै छैन। ए किनिदिनुहुन्छ एउटा, जुन जुन किनिदिनुहुन्छ मलाई।
मलाई चाहिँदैन, मलाई चाहिँदैन।
निस्माको त घरमा 3-4वटा छ, उसलाई त चाहिँदैन अरे। मलाई चाहिँ के के किनिदिने हो थाहा छैन।
तिमीलाई चाहिँ घरको दिन्छु।
मलाई चाहिँदैन, नयाँ चाहिन्छ। I need new one. गाडी नयाँ गाडी लिनुभयो यहाँ रहेछ।
हेर न, भ्यालेन्टाइन भ्यालेन्टाइन लागेको कि।
भ्यालेन्टाइन ल अघि यादै गरेको थिइनँ मैले।
अघि यताबाट आएन नि त हामी उताबाट।
भ्यालेन्टाइन एभ्रिवेयर, जहाँसुकै लभै लभ। लो अब हामी चाहिँ फर्क्यौँ। अनि अब खासै सामान किन्नेन आज, धेरै पनि किन्नेन,
तिमी because of you.
because of my health condition धेरै ठाउँमा गइएन, धेरै किन्नेन पनि, केही छैन। त्यो भिलेज सिनेमामा कहिले फिल्म हेर्न जाने त्यो पनि ठेगान छैन। ल अब हामी घर जान्छौँ है त गाइजहरू, के गर्नु गाह्रो छ मलाई। म कमजोर भएँ अनि मेरो यो घाउ चाहिँ छिटै बिसेक भएन भनेर यो निस्माले चाहिँ त्यो मासुको चाहिँ झोल बनाएर ल्याएर आइछ के। यो खाएपछि इनर्जी आउँछ अरे, पावर आउँछ अरे होइन। त्यही भएर निस्माले चाहिँ यो के को मासु चाहिँ थाहा छैन मलाई। म चाहिँ यहाँ भित्र बेडमा सुतिरहेको छु, निस्माले बनाएर ल्याएको हो, के को मासु थाहा छैन, तर झोल चाहिँ एकदम दामी भएर रहेछ। ल हाम्रो चाहिँ डिनर रेडी भइसक्यो है। यहाँ खानाको लागि हामी सब रेडी भएर बसिरहेछौँ।
होइन, मैले एक चम्चाले चलाउनु लागिरहेको।
के अरे कुखुराको मासु, त्यो खाना हाल्दै